नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हामीले मेहनत गरेर खोज्यौँ भने इन्टरनेटमा धेरै चिजहरू पाइन्छ, पाउँदो रहेछ भनौँ। आज मैले यसरी पुरानो फोटोहरू म हमेसा खोजिराखेको हुन्छु। आज मैले फेरि हाम्रो संस्कृतिहरूको बारेमा पनि खोज्दै जाँदाखेरि यस्तो यति नै सुन्दर सुन्दर प्यारो प्यारो फोटोहरू भेटेँ, जसमा मैले तपाईँहरूलाई सुरुमा देखाइरहेको छु। यो हुनु चाहिँ यो अब एउटा स्ट्याचु हो है, मूर्ति हो, तर यसमा के देखाएको छ भने हाम्रो वेशभूषा हेर्नुहोस्। अनि यो चाहिँ राई जातिको वेशभूषा हो। तपाईँले तलनिर देख्न सक्नुहुन्छ, म अलिकति जुम कम्ती गर्छु, तलनिर लेखेको हेर्नुहोस्। हाम्रो राई जातिको वेशभूषा चाहिँ यस्तो हुँदो रहेछ। मैले जाति विषय लिएर भन्नु खोजेको होइन, तर म हरेक जातिको खोजिराखेको हुन्छु, हजुरहरूलाई थाहा छ है। म कसैलाई पनि तलमाथि सोच्दिनँ, सबैलाई एउटै बराबर सोच्छु। त्यसले गर्दा मैले आज तिन चारवटा फोटोहरू भेटेको छु। आज मैले यो फर्स्ट भिडियोमा देखाउँदैछु हाम्रो राई जातिको पोसाक। अनि यसरी हेर्नुहोस् त कति मजाको देखिएको छ। अनि यो जसले पनि बनायो उहाँले एकदमै सराहनीय काम गर्नुभएको छ। यो हाम्रो यस्तो वेशभूषाहरूलाई हामीले आफ्नो बालबच्चाहरूलाई देखाउनुपर्छ। नानी, हाम्रो वेशभूषा चाहिँ एक्चुअलमा यो हो है, हामी राई जाति हो अनि हाम्रो जातिको वेशभूषा चाहिँ यस्तो हुन्छ, हेर भनेर देखाउनुपर्छ। म तपाईँहरूलाई फेरि अर्को भिडियोमा हाम्रो अरू जातिको सुनुवार भयो है, लिम्बू भयो देखाउनेछु। तपाईँहरू जसले पनि फलो गर्नुभएको छैन फलो गर्नुहोला। कति मजाको, कति सोझो, कति अब अहिले बोल्ला जस्तो छ हेर्नुहोस् न तपाईँहरूले यो फोटो हेर्दा पनि। अनि उहाँले लगाएको यो वेशभूषा पहिरन हेर्नुहोस्, यो हो नि। यस्तो चिजहरू मेटिएर जाँदैछ है साथी हो। हामीले अब समाजमा पनि हेर्नुहोस्, हरेक चिजहरू बदलिएर जाँदैछ, तर हामीले चाहिँ यसरी पुरानो चिजहरूलाई खोजेको खोजेको गर्नुपर्छ। किनभने हाम्रो पुर्खाहरूले सम्हालेर ल्याएको यो हाम्रो हरेक चिजहरू, यो चिजहरूलाई हामीले भुल्नु कहिल्यै हुँदैन। चाहे हामी जत्तिकै पढालेखा हौँ, जति नै हामी हाई लेभलमा पुगौँ, तर हाम्रो अस्तित्व चिन्हारी के हो भन्ने कुरा हामीले कहिल्यै भुल्नु हुँदैन। चाहे हामी जतिकै एडभान्स भएर अङ्ग्रेजहरूभन्दा अगाडि किन नजाउँ, तर हाम्रो जिरोमा सुरुमा हाम्रो अस्तित्व के थियो त्यो चिजलाई हामीले कहिल्यै भुल्नु हुँदैन। त्यसले गर्दा मैले आज यो एउटा सुन्दर हाम्रो एउटा चिन्हारी देखाउँदैछु। तपाईँहरूलाई अवश्य नै मनपर्छ होला, सबैजनाले सेयर गर्नुहोला। म यो भिडियोलाई युट्युबमा पनि हालिदिन्छु है। युट्युबमा पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मैले भर्खरै मात्र हाम्रो सौरेनी चियाबारीको इतिहास हालेको छु, तपाईँले गएर हेर्नु सक्नुहुन्छ। अब म फेरि अर्को भिडियोमा तपाईँहरूलाई अरू जातिको पनि देखाउने कोसिस गर्छु। सबै त पाएको छुइनँ, तर मैले जति पाएँ त्यो हजुरहरूलाई हमेसा देखाइराखेको हुन्छु। उहाँको यो लुगाफाटा हेर्दाखेरि मलाई धेरै खुसी लाग्यो। हुन त अब म पनि लाउँदिनँ है यस्तो चिजहरू, तर मलाई चाहिँ एकदमै इच्छा लाग्छ। किनभने यो चिजहरू चाहिँ अब अहिले कसैले लगाएर हिँड्यो भने पनि सानो सानो नानीहरू, भर्खरको टिनेजहरू, 16-17 वर्षको नानीहरू त हाँस्छ, के लगाएको यो भनेर। किनभने हाम्रो परम्परा के हो, हाम्रो अस्तित्व के हो, हाम्रो नानीहरू कतिजनालाई थाहै छैन। त्यसले गर्दा पनि यो चिजहरू देखाउनु, जागरुक गर्नु जरुरी छ। हाम्रो समाजमा यस्तो चिजहरू हराउँदै जाँदैछ। त्यसले गर्दाखेरि सबैजनाले दया गरेर, म राईलाई मात्रै भन्दिनँ, हरेक जातिलाई, किनभने हामी राई, लिम्बू, तामाङ, मगर जति पनि छौँ, प्रधान है, थामी, कामी जति पनि छ, अब हामी सब एक हो। हामीलाई काट्यो भने हाम्रो सबैको शरीरबाट एउटै खुन आउँछ, रातो। त्यसले गर्दाखेरि हामी सबै मिलेर यस्तो चिजहरूलाई अगाडि ल्याउनुपर्छ। तँ राई, तँ लिम्बू यस्तो चिजहरू कहिल्यै भन्नु हुँदैन, किनभने यस्तो चिज भन्यो भने हामी दाजुभाइमा फुट हुन्छ। त्यसले गर्दा मैले हजुरहरूलाई रिक्वेस्ट छ, यसलाई सबैजनाले सेयर गरिदिनु होला। अनि आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई माया गर्नुहुन्छ भने तपाईँहरूले पनि केही कमेन्ट लेख्नुहोला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।